हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel। मेरो न्यू भिडियोमा फेरि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ भिडियो के छ भन्नुहुन्छ भने चाहिँ आजको नयाँ भिडियो चाहिँ मेयर साहब काठमाडौँ आउनुभएको रहेछ। भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रम भन्नेमा चाहिँ आज उहाँलाई चाहिँ अतिथिको रूपमा काठमाडौँ बोलाएको रहेछ। काठमाडौँवासीहरूले हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँले चाहिँ आज उहाँलाई अतिथि रूपमा बोलाउनु भएको रहेछ। मैले भिडियो सबैजनाको लाइभ हेरेँ है। लाइभमा मोटरसाइकल र्याली र बसको र्यालीहरू, अनि त्यो के अरे त्यहाँ मान्छेको पर्खाइको त्यो पर्खाइहरू है, मान्छेले स्कर्टिङ गरेर लगेको त्यो क्षणहरू, त्यो भिडियोहरू हेर्दाखेरि त होइन यस्तो लाग्यो त्यो भिडियोहरू है। मान्छेले यति आतुर मेयर साहबलाई भेट्नुको लागि होइन, यति आतुर मान्छे यति थिए, ट्राफिकहरू यता स्कर्टिङ गरेर लगिरहेको थिए, जनताले पत्रकारले यति घेरिरहेको थिए, मोबाइलले यत्तिकै मोबाइलहरू यति छरपस्ट के अरे क्यामेराहरू मेयर साहबको अगाडि, पत्रकारहरू यत्तिकै। नेता होस् त यस्तो हो क्या, जब कि जनताले यति धेरै माया यति धेरै विश्वास गरेको मान्छे हो मेयर हर्क साम्पाङ। तपाईँहरूले पनि बुझ्नु जरुरी छ, किनभने मेयर साहब अहिले अबको युवा पुस्ताको एकदमै विश्वासिलो मान्छे, विश्वासिलो पात्र होइन। सो अब उहाँको सङ्गठनमा सबैजना एकजुट भएर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। यति मान्छे त्यो मान्छेको भिड देखेर यस्तो लाग्यो मलाई। त्यहाँनिर अब केपी शर्मा ओली, के अरे प्रचण्ड, शेरबहादुर देउवा जस्तो मान्छेहरू आउनु हो भने चाहिँ त्यहाँ लिमिट हुन्थ्यो होला, उहाँको कार्यकर्ता मात्रै सायद आउँथ्यो, कार्यकर्ताको मात्रै भिड हुन्थ्यो होला। तर यहाँ त है बा त्यो भिड देखेर भिड थाम्न नसकेर है मेयर साहबलाई पनि अब त्यहाँ कप्सहरूले पनि त्यहाँ पुलिसहरूले पनि पुरा बचाएर साइड लगिरहेछ, जनताले यत्तिकै पत्रकारले यत्तिकै मुखमा घोच्न लागिरहेछ माइकले होइन। त्यो दृश्य देख्दा चाहिँ साँच्चै नै देशमा अब परिवर्तन आउनेछ है। उहाँले एउटा स्टेटस लेख्नु भएको छ, उहाँले त्यो भिडहरू, त्यो जनताको भिड, जनताको वरिपरि जनताको बिचमा देखेपछि, जनताको भिड देखेपछि उहाँले भावुक हुँदै एउटा स्टेटस पनि लेख्नु भएको छ। स्टेटस पनि उहाँले लेख्नु भएको छ एकदम भावुक भएर भनौँ न। अब उहाँले के लेख्नु भएको छ हेर्नु त, कुनै दिन राजधानीमा हर्क साम्पाङ जिन्दाबादको नारा घन्किनेछ भन्ने मैले सोचेको पनि थिइनँ होइन, सोचेको पनि थिइनँ। सायद यो मेरो देशभक्ति र निष्ठाको फल हुनसक्छ। सबैलाई धन्यवाद भनेर चाहिँ उहाँले एउटा स्टेटस लेख्नु भएको छ। यो सायद यो कुराले मेरो मन पनि छुयो, किनभने उहाँलाई देशभक्ति जस्तो मान्छेलाई यत्रो जनताको साथ सपोर्ट पाउँदैन, अफकोर्स जो कोहीको पनि मन अलिकति उयो हुन्छ होइन, र हौसला मिल्छ। अझ उहाँले केही हौसला मिलेछ भन्ने मैले चाहिँ आशा गरेको छु। उहाँले अब दिन प्रतिदिन यसरी जनताको साथ सपोर्ट छ भने उहाँले अवश्य के गर्नुहुन्छ, भोलिको दिनमा उहाँले अवश्य के गर्नुहुन्छ जनताको लागि, उहाँले देशको लागि के गर्नु समर्पित गर्नुहुन्छ भन्ने मलाई चाहिँ एकदम ढुक्क छ मलाई चाहिँ, किनभने उहाँ जस्तो देशभक्त मान्छे मैले अहिलेसम्म देखेको छुइनँ र देखिनेछ न इतिहासको पाना पानामा उहाँको नाम लेखिनेछ र सजिनेछ भन्ने चाहिँ म ढुक्क छु। किनभने अहिलेसम्म यस्तो मेयर, यस्तो नेता चाहिँ मैले अहिलेसम्म पाएको अथवा देखेको मैले थिइनँ कि। जन्मेर यत्रो भएँ, यस्तो नेताहरू इतिहासमा थिए, कुनै के अरे मदन भण्डारी, बीपी कोइरालाहरू भन्ने नाम सुनिन्थ्यो होइन, त्यो एउटा अब इतिहासमा सुनियो तर काम गरेको देखिएन भनेको, एउटा निडर नेताहरू थिए भन्ने कुरो चाहिँ सुनियो तर देखिएन। तर अहिले त इतिहास नै झलझली देखिरहेको छौँ नि त हामीले, इतिहास आँखैको अगाडि त हामीले देखिरहेको छौँ। उहाँ जस्तो मान्छे चाहिँ एउटा देशको लागि दिनरात पसिना बगाउने, आफ्नो परिवार छोरा बुढी पनि छोरा बुढी पनि आमा बुढी आमा पनि नभनिकन, आफ्नो श्रीमती बुढी आमा छोरा नभनिकन दिनरात आफ्नो देश, आफ्नो नगरको लागि, आफ्नो नगरवासीको लागि, विकासको लागि दिनरात खटिने मेयर यदि कुनै कहाँ छ, कुनै छ, यो इतिहास नभएर के हो त? यो के भन्छ, यो जिउँदो इतिहास हो क्या, यसलाई चाहिँ भन्छ जिउँदो इतिहास। एउटा जिउँदो इतिहासको प्रतिबिम्ब हो मेयर हर्क साम्पाङ। त्यो तपाईँहरूले अब 84मा उहाँलाई जहाँबाट हुन्छ कसरी हुन्छ जिताउनु पर्छ। मेरो भनाइ, म चाहिँ अझै पनि त्यही भन्छु, मैले पनि यहाँनिर सङ्गठन बिस्तारै गर्दै गइरहेको छु। साथीभाइहरूलाई मैले एकजुट बनाएर चाहिँ मेयर साहबलाई चाहिँ सहयोग होस् भनेर मैले एकजुट बनाइरहेको छु। किनभने अब कन्टिन्यू डेली त गर्न सकिँदैन, किनभने हाम्रो पनि काम हुन्छ, काम जानुपर्ने हुन्छ। सो छुट्टीको दिन एक दिन हुन्छ, सबैलाई त्यो टाइममा चाहिँ बोलाएर चाहिँ मैले सबैलाई सङ्गठनमा आबद्ध गराएर चाहिँ हाम्रो यो हर्क साम्पाङ टिमलाई चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम हङकङ भनेर चाहिँ मैले सङ्गठन बनाइसकेपछि चाहिँ मैले पनि यहाँ विदेशबाट मेयर साहबलाई केही सहयोग हुन्छ भनेर म पनि दिनरात खटिरहेको छु। साथीभाइलाई मैले आह्वान गरिरहेको छु, मेयर साहबलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेर भनिरहेको छु, आवाज उठाइरहेको छु। र उहाँहरूबाट पनि सकारात्मक टिप्पणीहरू आइरहेछ। उहाँहरूले पनि हुन्छ हामी गर्नेछौँ, हामी पनि मेयर साहबको फ्यान हो भनेर उहाँहरूले फ्यान हो, तर उहाँहरूले चाहिँ देखाउनु भएको छैन क्या। उहाँले चाहिँ त्यस व्यवहारमा उहाँले सहयोग गर्ने फ्यान हो, सहयोग गर्ने भन्नुभएको छ, तर को मार्फत गर्ने, कसरी गर्ने भनेर यो कुरामा चाहिँ अलमल हुनुहुन्छ उहाँहरू। त्यसको लागि म छु, मैले गर्ने, मैले यहाँबाट म एउटा संयोजक भएर मैले उहाँ डाइरेक्ट मेयर साहबसँग कन्ट्याक्ट गरेर अथवा हाम्रो उहाँको म्यानेजरहरू जस्तै अब हाम्रो समाजसेवी दिदी मिना सिंह दिदीहरू, दत्त कुमार लिम्बू उहाँ मामाहरू हुनुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गरेर पनि हामीले यहाँबाट उहाँ मेयर साहबको लागि सक्दो सहयोग अथवा योजनामा हामी सक्दो पहल गर्नेछौँ र सहयोग गर्नेछौँ। जुन आजको भिड तपाईँहरूले त्यहाँ देख्नुभयो नि, त्यो भिडको अर्थ के हो त? मेरो शब्दमा एक शब्द अथवा दुई शब्द भन्छु है त। त्यो भिड मेयर साहबप्रतिको माया, स्नेह अनि विश्वास, यी तिन कुराहरू हो। त्यो भिड एउटै मात्रै भिडको शब्द हो, माया, स्नेह अनि विश्वास। त्यो हो मेयर साहबप्रति जनताले देखाएको त्यो भिड चाहिँ मलाई चाहिँ त्यो लाग्छ है। भने अब हामीले सोच्ने बेला आएको छ है, सबैले सोच्ने बेला आएको छ। मैले हङकङमा सबैलाई पहल गराएको छु, तपाईँहरू पनि कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, जस्तै Korea, Japan, Australia, Dubai, Qatar, Saudi, Malaysia, जहाँ पनि हुन्छ, तपाईँ हामी सबैले उहाँको कामलाई मध्यनजर गरेर, उहाँको योजनालाई मध्यनजर गरेर हामीले यहाँबाट भोट त हाल्न सकिँदैन, तर पनि नेपालमा हुने आफ्नो आफन्तलाई भनेर उहाँलाई भोट दिन सकिन्छ होइन। अब हामीले यहाँबाट भोट दिन नसके पनि हामीले यहाँबाट आर्थिक सहयोग गर्दा यो सबै तपाईँ हाम्रो हातमा छ। सो तपाईँ हामीले सबैले पनि सबैले मेयर साहबलाई चाहिँ अघि बढाउँ, कसरी हुन्छ विदेश विश्वको जुन विश्वको संसारमा छरेको नेपालीहरूले चाहिँ अब सोच्ने बेला आएको छ। पार्टी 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 भनेर पछि नलागौँ, पार्टी पछि लाग्दाखेरि हालत यो हाल भएको छ होइन। सो हामीले चाहिँ उहाँलाई जिताएर पठाउँ। हामीले विदेशबाट भोट गर्न सकिँदैन, सायद अब त्यो सिस्टम बनाएछ भने गरिएला, नेपालबाट चाहिँ विदेशबाट पनि भोट गर्न सकिन्छ भन्ने खालको सिस्टम बनाएछ भने, एप्स के केबाट बनाएछ भने आफ्नो बायोडाटा गरेर गरिएला, डाइरेक्ट यहाँबाट भोट दिन सकिएला। यदि हामीले भोट दिन सकिएन भने भोट अवश्य दिइन्छ हामी यहाँबाट, यदि दिन सकिएन भने पनि उहाँलाई हामीले उहाँको म्यानेजरसँग कन्ट्याक्ट गरेर तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो यो भिडियो है, मेरो कुरा कस्तो लाग्यो, कृपया तल कमेन्ट बक्समा कमेन्ट एन्ड लाइक गर्न नबिर्सिनु होला। सेयर पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ हर्क साम्पाङ मेयर साहबको लागि चाहिँ सङ्गठन गरिरहेको छु, यो कुरो तपाईँहरूले बुझिरहनु भएको छ है। अब यति लास्टमा यति भन्न चाहन्छु, जय हर्कपथ, जय मेयर साहब।